जुन यो दृश्य देख्नुभएको छ यो टिकाजा वरिपरिको अत्यन्तै सुन्दर खेतको दृश्य हो। गाउँतिर जाने क्रममा मैले यहाँ यो फुटेज लिएको छु। अत्यन्तै सुन्दर लाग्यो मलाई। यहाँको धान खेतहरू सबै कुराहरू एकदमै सुन्दर लाग्यो। र यो सुन्दर ठाउँबाट हामी हिँड्दै हिँड्दै दरौँ सिरुवारी पञ्चमूल गाउँतिर अगाडि बढ्दैछौँ र धेरै सुन्दर छ यो ठाउँ। र तपाईँहरू पनि यी ठाउँहरू हुँदै घुम्न आउन सक्नुहुन्छ। यहाँको प्रकृति अत्यन्तै सुन्दर छ। यी खेतहरूको दृश्यहरूले सबैको मन छुन्छ। कहिले पाकेको दृश्य हेर्न पाइन्छ भने। अनि त्यसपछि अलिकति माथि आइसकेपछि हाम्रो यो नेवावटको अलिकति माथिबाट देखिने, गाउँतिर आउँदा देखिने यो एउटा दृश्य हो। यहाँ एउटा झरना पनि छ। यहाँको जङ्गल हरियाली अत्यन्तै सुन्दर छ। हामी जीपमा हिँड्ने क्रममा यो दृश्यहरू लिएका छौँ र तपाईँहरूले यो दृश्यको पनि आनन्द लिन सक्नुहुन्छ। र यो बाटो गर्दै हामी बेजाङ हुँदै हिले माझो हुँदै दरौँ सिरुवारी पञ्चमूल पुगिन्छ। र यहाँको झरना यो बर्सातको याममा अत्यन्तै ठुलो हुन्छ र हेर्न एकदमै रमाइलो लाग्छ। र अहिले यो बर्सातको समयमा डाँडापाखा सबै हरियाली देखिन्छ र एकदमै सुन्दर पनि देखिन्छ। अब यतातिर लागिसकेपछि हामी बेजाङतिर पुग्छौँ र त्यसपछि हामी डाँडोमा आइसकेपछि माथि हिले माजुको डाँडोबाट हेर्दा अहिले केही बादलले छेकिरहेको छ। यो भागमा हामी माछापुच्छ्रे, अन्नपूर्ण हिमालहरू देख्न पाइन्छ भने यहाँ अहिले भर्खरै बनेको यो प्राकृतिकमय यो सुन्दर चौरमा यहाँ चाहिँ पानी आउँदा पनि बसेर चाहिँ यहाँ रमाउन सकिने, झोलुङ्गोमा खेल्न पिङ खेल्न सकिने यी ठाटीहरू, यी चौरहरू, जङ्गलहरू जहाँबाट क्षितिजका अन्य धेरै टाढाटाढासम्म देखिन्छ। यो ठाउँमा पनि तपाईँहरू आएर रमाउन सक्नुहुन्छ। र यो हाम्रो गाउँको जुन चाहिँ दृश्य पनि हो। र अहिलेको भिडियोलाई मैले यति नै खिचेँ। लाइक, सब्सक्राइब, कमेन्ट गर्न धन्यवाद।